हेलो साथीहरू, नमस्ते। म हुँ दिपा, तपाईँ मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ। यस च्यानलमा हामीले विभिन्न जानकारीहरू तपाईँलाई दिने गर्छु, जसले गर्दा तपाईँलाई केही न केही ज्ञान प्राप्त होस्। आज मैले यस च्यानल अन्तर्गत तपाईँलाई ब्याङ्क सम्बन्धी जानकारी लिएर आएको छु र तपाईँ ब्याङ्कमा खाता खोल्न जाँदै हुनुहुन्छ, खाता खोल्ने सोचमा हुनुहुन्छ र अब तपाईँले कस्तो खाले खाता खोल्दा ठिक हुन्छ, ब्याङ्कमा कति प्रकारका खाता हुन्छन् भन्ने कुरा मैले यो भिडियोमा भन्नेछु। पक्कै पनि तपाईँ मेरो साथमा रहनुहुन्छ। हामी ब्याङ्कमा खाता खोल्न आफ्नो पैसा सुरक्षित साथ राख्नको लागि जाने गर्छौँ र हामीले ब्याङ्कमा कस्तो खाले खाता खोल्न सक्छौँ भन्ने कुरा म यो भिडियोमा भन्नेछु। वास्तवमा भन्यो भने हामीले ब्याङ्कमा तीन प्रकारका खाताहरू खोल्न सक्छौँ। पहिलोमा रहेको छ बचत खाता, दोस्रोमा रहेको छ मुद्दती खाता, तेस्रोमा रहेको छ चल्ती खाता। बचत खाता सेभिङ एकाउन्ट, मुद्दती खाता फिक्स एकाउन्ट र चल्ती खाता करेन्ट एकाउन्ट। यी तिनटै खाताको आफ्नो विशेषता रहेको छ। तपाईँले कुन खाता खोल्दाखेरि तपाईँलाई राम्रो हुन्छ, तपाईँले कुन खाता खोल्दाखेरि तपाईँलाई धेरै फाइदा हुन्छ भन्ने कुरा पक्कै पनि म भन्ने नै छु। फर्स्टमा रहेको छ बचत खाता। बचत खाता भनेको यस्तो खाता हो कि जहाँ व्यक्तिले आफ्नो पैसा सुरक्षाको लागि ब्याङ्कमा गएर खोलिने खाता हो, जसमा चाहिँ ब्याङ्कले केही प्रतिशत ब्याज उक्त खातामा दिएको हुन्छ। प्राय 3 देखि 4% ब्याङ्कहरूले उक्त खातामा ब्याज दिइरहेका हुन्छन्। उक्त खाताबाट ब्याङ्कले हामीलाई चेक दिएको हुन्छ, हामीले चेकबाट पैसा निकाल्न पनि सक्छौँ, विभिन्न हामीले एटिएम कार्ड प्रयोग गर्न सक्छौँ। यसै गरी हामीले डेबिट कार्ड, क्रेडिट कार्ड, हामीले इन्टरनेट ब्याङ्किङको सुविधा लिन सक्छौँ, मोबाइल ब्याङ्किङ प्रयोग गर्न सक्छौँ, विभिन्न फन्ड ट्रान्सफरहरू सुविधा मोबाइल ब्याङ्किङबाट हामीले सजिलैसँग गराउन सक्छौँ। यसरी बचत खाता भन्नाले एउटा व्यक्तिले अब एउटा स्टुडेन्ट हुनुहुन्छ, एउटा हाउसवाइफ हुनुहुन्छ अथवा एउटा जागिर खाँदै हुनुहुन्छ, जुन व्यक्तिहरू जसले पैसा कलेक्सन गर्नुहुन्छ, काहीँ न काहीँबाट पैसा आउँछ र आफ्नो पैसा सुरक्षाको लागि तपाईँले ब्याङ्कमा लाँदै हुनुहुन्छ भने त्यो खातामा खोल्नुहुन्छ भने त्यसलाई हामीले बचत खाता अन्तर्गत भन्ने गर्छौँ। वास्तवमा बचत खाता खोल्दाखेरि चाहिँ हामीले विद्यार्थीहरूले, गृहिणीहरूले, अब जागिरीहरू अथवा एग्रिकल्चर किसानीहरू, विभिन्न पेसामा काम गर्नुभएको छ अथवा आफ्नो थोरै थोरै पैसा छ बचत गर्न चाहनुहुन्छ भने त्यस्ता व्यक्तिहरूले भने बचत खाता खोल्दाखेरि धेरै राम्रो हुन्छ। उहाँहरूले चाहिएको बेलामा बचतबाट आफ्नो पैसा निकाल्न पनि सक्नुहुन्छ, नचाहेको बेलामा बचतमा पैसा राख्न पनि सक्नुहुन्छ। आफ्नो सबै सुविधाहरू उपलब्ध गरेर उहाँहरूले आफ्नो कारोबार सुचारू रूपले गर्न सक्नुहुनेछ। दोस्रोमा रहेको छ फिक्स सेभिङ एकाउन्ट रहेको छ, मुद्दती खाता। यो खाता चाहिँ यस्तो हो कि जसमा हामीले बचत खातामा हामीले रेगुलर रूपमा हामीले खाता खोलिसकेपछि पैसा राख्ने गर्छौँ, झिक्ने गर्छौँ, नचाहिने पैसा राख्छौँ, कहिलेकाहीँ चाहिन्छ झिक्छौँ, कसैलाई चेक काटेर दिन्छौँ भने मुद्दती खाता चाहिँ यस्तो हो कि जसमा चाहिँ तपाईँले केही समयको लागि चाहिँ त्यो उक्त पैसा निकाल्न पाउनु हुँदैन। या भनौँ तपाईँले अब तपाईँसँग केही 5 लाख छ अथवा 10 लाख छ, तपाईँलाई 3 महिना चाहिएको छैन अथवा त्यो पैसा केही समयको लागि तपाईँलाई चाहिएको छैन भने चाहिँ तपाईँले 3 महिनादेखि माथि जति नै समयको लागि नचाहिने हो भने बढी ब्याज दरमा ब्याङ्कले तपाईँलाई धेरै ब्याज दिएको हुन्छ र बढी ब्याज दरमा तपाईँले फिक्स एकाउन्ट खोल्न सक्नुहुन्छ। त्यो एकाउन्ट चाहिँ तपाईँलाई नचाहिने पैसा छ, तपाईँ धेरै ब्याज तपाईँले पाउनुहुन्छ। त्यस्ता आफूले नचाहिने, भर्खरै नचाहिने पैसालाई चाहिँ आफूले सोचेर आफ्नो भएको पैसाहरू तपाईँले फिक्समा राख्न सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईँले फिक्सबाट पनि ब्याज धेरै प्राप्त गर्नुहुन्छ, जसले गर्दा तपाईँको पैसाको फ्लो, तपाईँको सेभिङ धेरै हुने गर्छ। वास्तवमा फिक्स चाहिँ कुन व्यक्तिले खोल्ने भन्दाखेरि के जुन व्यक्तिसँग पर्याप्त पैसा छ उसको पैसामा केही पैसा खातामा राखेर नै केही फिक्समा राखेर पनि ऊ आफ्नो आनन्दले आफ्नो लाइफ चलाउन सक्छ। उसले रोटेसन गरेर पैसा म्यानेजमेन्ट गर्न सक्छ, त्यो पैसा उसलाई चाहिएको छैन, त्यसको ब्याजले पनि उसको घर खर्च चल्छ अथवा ऊ चलाउन सक्छ भने त्यस्ता व्यक्तिहरूले फिक्स एकाउन्ट खोलेर आफ्नो पैसा सुरक्षितको साथ राख्न सक्नुहुनेछ। यसै गरी तेस्रोमा रहेको छ चल्ती account, current account. Current account चाहिँ यस्तो एकाउन्ट हो कि जहाँ चाहिँ हामीले बिजनेस व्यापार गर्नेहरू व्यक्तिहरूले खोल्दा चाहिँ एकदम धेरै राम्रो हुन्छ, जसमा चाहिँ एउटा फर्म छ अथवा केही दर्ता गर्नुभएको छ भने त्यसको नाममा तपाईँले खाता खोल्न सक्नुहुन्छ र त्यसले चाहिँ तपाईँले बिजनेस पर्पजको लागि अब धेरै कारोबार, धेरै ट्रान्जेक्सन गर्नु छ भने पर्सनल एकाउन्टमा गर्दाखेरि कहाँबाट आयो, कसरी आयो, तपाईँलाई इन्क्वायरी हुनसक्छ राष्ट्र ब्याङ्कबाट अथवा ब्याङ्कबाट पनि। अहिले मनी लन्ड्रिङको कुरा आइरहेको छ, व्यक्तिले कहाँबाट इन्कम सोर्स कसरी पैसा ल्याएको छ भन्ने कुरा हर व्यक्तिले रिसर्च गरिरहेको हुन्छ। तपाईँ ब्याङ्कमा जानुहुन्छ, खाता खोल्नुहुन्छ, पैसा राख्नुहुन्छ, तर ब्याङ्कको स्टाफहरू अथवा त्यहाँका तपाईँलाई डेली भेट्ने व्यक्तिहरूले कहाँबाट पैसा ल्याएको छ, पर्सनल खाता खोलिरहेछ, उसले स्टुडेन्ट भने दिनकै 20 लाख 20 लाख जम्मा गरेछ भने त्यहाँ शङ्काको घेरा हुन्छ तपाईँलाई, किनकि मनी लन्ड्रिङ कुरा आउँछ। तपाईँले कतै कालो धन त ल्याउनु भएको छैन, तपाईँले कतै नचाहिने काम गरेर ब्याङ्कमा ल्याएर पैसा जम्मा गर्नुभएको त छैन। यी कुराहरू इन्क्वायरीहरू तपाईँको राष्ट्र ब्याङ्कले पनि निरीक्षण गरिरहेको हुन्छ। त्यसैले तपाईँले खाता खोल्दाखेरि धेरै पैसाको टर्नओभर गर्नुहुन्छ भने तपाईँले करेन्ट एकाउन्ट खोल्नुहोस्। बिजनेस खातालाई आफ्नो पर्सनलबाट कहिले पनि प्रयोग नगर्नुहोस्। तपाईँ अब बिजनेस व्यापारी हुनुहुन्छ, पर्सनल खातामा ल्याउँदै टुई टुई राख्नु भएको छ, अब तपाईँको 10 लाख, 20 लाख, 30 लाख, 40 लाख धेरै धेरै एमाउन्टहरू तपाईँको पर्सनल खातामा रहेछ भने तपाईँको खाता इन्क्वायरीमा जान सक्छ। त्यसैले तपाईँले त्यस्तो खाता नखोलिकन जुनको व्यापार गर्नुभएको छ त्यसकै नाममा तपाईँले करेन्ट एकाउन्ट खोल्नुहोस्, जसले गर्दाखेरि तपाईँ सुरक्षित पनि हुनुभयो। त्यसकै नाममा तपाईँले पार्टीलाई चेक पनि दिन सक्नुभयो। तपाईँले इन्टरनल अडिट गर्दा पनि तपाईँलाई राम्रो हुनेछ र तपाईँको पसल अथवा फर्म पनि सुरक्षित रहनेछ। यसमा चाहिँ करेन्ट एकाउन्टमा तपाईँले ब्याज भन्ने पाउनु हुँदैन, ब्याज दिँदैन, तर तपाईँले चेकको सुविधाहरू, विभिन्न सुविधाहरू लिन सक्नुहुनेछ, जसले गर्दाखेरि तपाईँको आफ्नो फन्ड कलेक्सनहरूलाई राख्ने झिक्ने गर्ने कामहरू तपाईँले गर्न सक्नुहुनेछ। यसरी ब्याङ्कमा हामीले तीन प्रकारका खाताहरू हामीले खोल्न सक्छौँ र आफ्नो व्यक्तिगत रूपमा थोरै पैसाहरू जम्मा गर्नको लागि तपाईँको ठिक्कै इन्कम हुन्छ, थोरै तलबहरू आउँछ, अथवा तपाईँ विद्यार्थी बुवा आमाले दिएको पैसा हुन्छ, अलिअलि सेयर बेचेर आएको पैसा हुन्छ, अथवा तपाईँले अलिअलि किसान व्यापारी गरेर अलिअलि खेती किसान गरेको पैसा हुन्छ, अब केही न केही अलिअलि थोरै थोरै पैसा हुन्छ भने तपाईँले पर्सनल एकाउन्ट खोलेर आफ्नो पैसा सेभ गर्न सक्नुहुन्छ। अलि धेरै छ, तपाईँलाई नचाहिने छ भने तपाईँले फिक्समा राख्न पनि सक्नुहुन्छ केही समयको लागि। र भने तपाईँले अब केही फर्म गर्नुभएको छ, केही दर्ता गर्नुभएको छ, केहीमा अलि ठुलो एमाउन्टमा तपाईँको टर्नओभर हुन्छ, तपाईँले बिजनेस व्यापार गर्नुभएको छ भने तपाईँले करेन्ट एकाउन्ट खोल्दाखेरि आफ्नो व्यापार बिजनेस गर्दाखेरि चाहिँ राम्रो हुन्छ। सेभिङ हामी सबैको लागि एकदम धेरै आवश्यक चिज हो। तपाईँले लाखै कमाउनुहोस् तर तपाईँले सेभिङ गर्न सक्नु भएन त 1 लाख कमाउनु भएको छ, तपाईँले 90,000 ल्याएर घरमा पुरै खर्च गर्नुहुन्छ, 10,000 नै सेभिङ गर्न सक्नुहुन्न भने तपाईँको लाख कमाएर केही हुँदैन। तर 50,000 कमाउनुहोस्, 25,000 मन्थली सेभिङ गर्नुहोस् अथवा बचत गर्नुभयो भने त्यसले तपाईँलाई जित्छ। भविष्यमा तपाईँको केही दुर्घटना भए पनि त्यसले तपाईँलाई टार्छ, तपाईँको फ्यामिलीको लागि, फ्यामिलीलाई आफ्नो बच्चा बच्ची पढाउनको लागि अथवा विवाह गर्न केही ठुलो केही कार्य गर्नको लागि बिस्तारै बिस्तारै सेभिङ गर्दै जानु भएर ठुलो फन्ड कलेक्सन भयो भने त्यसले पक्कै पनि तपाईँलाई ठुलो सपोर्ट गर्छ। त्यसैले सेभिङ गर्ने बानी हामी सबैले बसाल्नुपर्छ। जति कमाएको छु भन्दा पनि मैले कति कमाउँछु भन्दा पनि कति जोगाउँछु भन्ने कुरा हामीले सोच्नुपर्ने हुन्छ होइन। ती कुराहरूलाई विचार गरेर तपाईँले ब्याङ्कमा यी प्रोसेसहरूमा तपाईँले कुन स्टाइलको खाता खोल्दा तपाईँलाई राम्रो हुन्छ त्यो विचार गरेर खोल्नुभयो भने पक्कै पनि तपाईँले आफ्नो पैसाको सुरक्षाका साथ ब्याङ्कमा राख्नुहुन्छ। हस् त नमस्ते। मेरो भिडियो कस्तो लाग्छ भन्नुहोला, लाइक कमेन्ट सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आगामी दिनमा पनि यस्तै भिडियो तपाईँको साथमा ल्याउने बाचा गर्दै आजको लागि बिदा हुन्छु। बाई।